अन्ततः सिन्धुलीकी सुशीला बम्जनको हत्या प्रकरणमा मुख्य योजनाकारका रूपमा रहेका श्रीमानलाई नेपाल झिकाउन नेपाल प्रहरीले सुरु गर्यो प्रक्रिया। माईती पक्ष भन्छ हत्यारालाई फाँसी होस्।
सबै त्यो तिनैजना मिलेर मारेको हो मेरो छोरी अपराधी। मैले त मेरो दाइ भनेर कति माया गरेको थियो, त्यसो गरे अपराध गर्यो मेरो। अब देख्नु पाएँ मेरो छोरी।
काम नै सक्दैन, के गर्नु अब छोरी देख्दैन।
तपाईँले आफ्नो छोरीको लास हेर्नुभयो?
हेरेको त चिन्नै सकेन, डढेर कालो अनुहार चिन्नै सकेन मेरो छोरीको।
जलेको र
खुट्टा चाहिँ कति सेतो छ, खुट्टा पनि केही भएन छैन, त्यो यो यहाँदेखि माथि सबै जलाइसक्यो। अनुहार चिन्न सकेन मैले मेरो छोरीको, कालो कालो भएर। यो नाक त के रडले हो कि केले कुटेको जस्तो त झ्याप्प भएको छ न, एक थापड कुरेर त्यो पेट्रोल छर्दै हो कि क्या हो क्या हो। भोलिदिने मेरो छोरी त तपाईँभन्दा कति भोलि त्यो मोटो थियो, त्यसलाई त नसक्ने, दुईजनाले नसक्ने, त्यो तिनैजना मिलेर मारेको मैले थाहा छ।
मालपोत कार्यालय सिन्धुलीमा चाहिँ आज सुशीला बमजनको जग्गा रोकाको लागि चाहिँ आउनु भएको रहेछ माईती पक्षहरू।
म गएको छैन हौ, गएको छैन।
तपाईँको भाइ कोरियाबाट आउँछ भने तपाईँको ज्वाइँलाई किन नजिक आएको त तपाईँले?
मैले
तपाईँ किन भाग्नु भयो के? तपाईँ होइन, यो कुरा त मिटिङमा गर्ने तपाईँ होइन, पैसा तपाईँ पैसामा मिलेको छैन भने तपाईँले भन्नु पर्यो नि त, हामी मिलेको छैन, हामी यो कुराले भनेर तपाईँले भन्नु पर्यो नि त।
होइन, म पैसामा मिल्यो भने त्यस्तो कुरा आयो भने पैसा मेरो बहिनी फिर्ता हुन्छ भने मिलेको छैन। ल नमस्कार, पैसामा मिलेकै छैन।
तपाईँलाई आरोप आएको हो यो, होइन? आरोप होइन, तपाईँलाई आरोप आएको कि?
कसले गर्यो त्यो कुरा? पैसामा मिल्यो भने मान्छे को मेरो बहिनी मेरो भाइ चाहिँ कोरियाबाट आइरहेको छ त।
तपाईँले हेर्नु भएको छ, सोसियल मिडिया हेर्नु भएको छ? हो, के कुरा भन्यो? मेरो भाइ चाहिँ कोरिया हो, मैले अघि पनि उहाँको घरमा गएँ हिजो बेलुका।
हजुर, उहाँको श्रीमान चाहिँ विदेशबाट आएको छैन भने मेरो भाइ चाहिँ आइरहेको छ त।
तपाईँ हो यो कुरा त
शर्मिला घिसिङको लागि न्याय मागेको यहाँ कुरा गर्दै हो। माईती पक्ष र शर्मिला हो यो। आउला हाम्रो रुमतिर आउला कहिले काहीँ। देखाउनु अनि मोबाइल लेखाइन छ टिप्नु के। माइतीले गुफाएको भरमा कति चेलीको ज्यान त्याग्ने हो अब। त्यही त, त्यही भइरहेछ कि कुरा यहाँ। अनि छिमेकीले नदिने भनिरहेछ। उता तिन पाटनतिर नि मारेको रे भनेर सूचना आएछ नि आउनु त। हो खै को एउटा आमा के अरे मारेको रे, लास भेटाएको छैन रे। के भएको छ? अस्तिको केसको लागि हो, सुशीला घिसिङको लागि। 9848 होइन एनसेल दिउँ कि एनटिसी दिउँ? एनसेल। 980488686 फेरि पनि 8
8868।
आफ्नो आफ्नै रहेछ माइती पनि।
बोल्नु नै भाउजू अगाडि गएर अलि
छोड्छ कि सबै मिलिसक्यो कि मिलिसक्यो यिनीहरू त।
बोल्नु क्या अलि अगाडि गएर, त्यहाँ बोल्ने मान्छे कम भइरहेको।
माइतीको गुफाने सबै चेलीहरू।
अलि अगाडि गएर बोल्नु त।
अब एउटा मात्र छ, भुत्लाउने हो कि के गर्ने हो? कुन ठाउँमा हो अरे? सिन्धुलीमा हो, जोर सिन्धुली यहाँ 2 नम्बर मालपोतमा।
भन्नु न, भन्नु। रात पऱ्यो क्या अरूभन्दा।
माइती नै खत्तम रहेछ। एकदम खत्तम के, पैसाले किनिसकेको रहेछ क्यारे सबै। अस्ति नै 1 करोड फालिदिन्छु म भनेर भनेको थिएँ अरे, 1 करोड पैसामा बिक्री भएको जस्तो छ।
सुशीला बमजन बहिनीको न्यायको लागि आएको। उहाँ चाहिँ सुशीला बमजनको आफ्नै दाइ, अनि उहाँ चाहिँ फेरि सुशीला बमजनको ससुरा होइन, ससुरा कि मामा?
जेठाजु, मृतकको आफ्नै जेठाजु हुनुहुन्छ। उहाँले चाहिँ मिल्यो, हाम्रो चाहिँ मिल्यो भनेर चाहिँ मिल्नु भएको छैन भनेर फेरि भन्नुभएको छ होइन। हामी कुनै पनि कुरामा एग्री छैन, तपाईँहरूले जे भन्नुहुन्छ त्यही मान्छु भनेर भनेको कि तपाईँले अघि के कुरामा चाहिँ मिलेको हो त यो कुराहरू तपाईँहरूको कुरा?
हाम्रो यस्तो छ, उहाँहरू श्री बमजन आउनु
मुभमेन्ट आएपछि सकेन।
अब यो जिल्ला प्रशासनमा काट्नुहुन्छ भने चाहिँ केही दिनपछि 2-3 महिनापछि सकिनु भनेको छ, त्यही भएर
2-3 महिना। ए जिल्ला प्रशासन
पैसा खाइदियो, माइतीले पैसा
हो त नि,
हामी मिल्दैन, हामी समाज मिल्दैन,
हो सही हो, सही हो।
न त त्यो माइतीले पनि जान्छ नि, किनभने त्यत्रो गर्दा पनि त्यो माइतीले सासूको चेलीले दिएर मऱ्यो भने त्यसलाई पनि गइहाल्छ नि जेलमा। त्यो पनि
त्यही भएर
24 दिनसम्म खाना राख्ने अधिकार पाउँछ र
त्यही खानामा जाउँ गर्नलाई
हो।
पैसामा कोही नबिक्नु, होइन भने किन बिक्छ? आफ्नो छोरीको माया हुँदैन, आफ्नो नन्दको माया हुँदैन, आफ्नो बहिनीको माया हुँदैन, त्यो कुकुर बिरालो मारे हो।
बाहिर गएर बोलौँ हामी
आउनु भएन होइन कि नतानेको हो कि तपाईँहरूले केस नहालेको कि के हो?
अब यो जिल्ला प्रशासनमा काट्नुहुन्छ भने चाहिँ केही दिनपछि 2-3 महिना सकिनु भनेको छ, त्यही भएर
2-3 महिना। ए जिल्ला प्रशासन, ए जिल्ला प्रशासनले त 6 महिना 1 वर्ष कुर्नु तपाईँहरू भनेर भनेछ।
कति 6 महिना, अब कति वर्ष लाग्छ अब के गर्छ?
त्यो जिउँदो के अरे जुन अहिले जिउँदो जलाएको छ नि सुशीला बमजन, तपाईँको आफ्नै बहिनी, तपाईँलाई अलिकति माया लागेन?
माया
तपाईँहरूलाई यत्रो दर्शकले सपोर्ट गरेको के को लागि? पानीमा गएन?
त्यही त नि, त्यत्रो दिन त्यति यत्रो दर्शकले है
तपाईँहरूको आफ्नो मन खुसी गर्ने भएको भए यत्रो दर्शकहरूलाई तपाईँहरूले किन भ्रामक समाचार छाप्नु भयो ल भन्नुहोस् त? तपाईँहरूले गलत गरेको हो जस्तो लाग्दैन? तपाईँहरूलाई त पटक पटक माईती पक्षलाई त पटक पटक मलाई मार्दैछ है, आज बेलुका मलाई मार्दैछ, मेरो लागि जिउँदो सुरक्षा गर्नु भयो, तपाईँहरूको पटक पटक तपाईँहरूले माईती पक्षमा भन्दाखेरि त्यतिखेर तपाईँहरूले किन तपाईँ सुशीला बहिनीलाई सपोर्ट नगरेको?
महासभामा ग्यारेन्टी दिँदैन नि, अब तिनीहरू बालबच्चा छ नि, अब
यो घटना त धेरैचोटि आएको रे होइन, धेरैचोटि मलाई मार्दैछ है, मेरो ससुराले चाहिँ मलाई मार्दैछ, मलाई यो गर्दैछ भनेर तपाईँलाई जानकारी दिइरहेको थियो अरे। त्यो दिन घटना हुने दिनमा पनि तपाईँसँग तपाईँको बहिनी स्वयं थियो अरे बिहान, हो कि होइन? हो कि होइन? 3:05 त्यो बहिनी बच्चालाई लिन गएको हो कि होइन? स्कुलमा लिन गएपछि घरमा आएर घटना भएको हो कि होइन? अनि तपाईँहरूले त्यति जानकारी दिनुभएको छ नि त। अनि यो जनताहरूले चाहिँ तपाईँहरूलाई के भन्छ भने सबै गलत चाहिँ माईती पक्षको छ है, माईती पक्ष चाहिँ मिलेको छ, सपोर्ट गरेको छैन, किन यो न्याय मागेको छैन भन्ने कुरा चाहिँ तपाईँहरूमाथि आरोप आइरहेको छ। यो चाहिँ के हो त्यो कुरा?
खै आरोप दिएपछि अब हामीले आरोप छैन, आरोप
आरोप दिएको होइन कि तपाईँहरूको व्यवहारै त्यस्तो देखाइरहेको छ। तपाईँहरूले चाहिँ लु हामी मिलिसक्यो, तपाईँहरू आन्दोलन नगर्नु हाम्रो त्यसो भन्ने तरिकाको कुरा अघि तपाईँले भर्खरै सिरो कार्यालयमा गर्नुभयो, अहिले यहाँ आएर त मिलेको छैन भन्नुको कारण चाहिँ के रिजन छ यो विषयमा?
मिलेको छैन। उहाँहरूले किटाणु जाहेर चारको नाममा त्यहाँ सिस्टम दिएर
चारजनाको नाममा को कसको नाममा छ? सम्बन्धित मान्छेहरूको नाम भनिदिनु।
सूर्यबहादुर बमजन
सूर्यबहादुर बमजन तपाईँको ज्वाइँ, तपाईँको जुन अहिले मृतकको ससुरा तपाईँको आफ्नै मामा होइन त, उहाँको नाममा छ कि जाहेर छ? अनि त्यो मिनाको त मिना भनेको नन्द, अनि जुन अहिले उहाँको सासू छ, उहाँलाई चारजना चाहिँ कडाभन्दा कडा कारबाही हुनु पर्यो।
त्यो पनि
त्यो माग पक्का हो?
हजुर छैन
मिलेको होइन केहीमा पनि? केहीमा पनि तपाईँहरू मिलेको होइन? सत्य बोल्नु भएको हो नि।
हो।
भोलि गएर त्यो बच्चाहरूले न्याय पाएन भने के गर्ने त्यतिखेर?
त्यसको लागि त अब त्यति प्रशासनै छ, अब त्यहाँ सबै
प्रशासन भनेको के अरे यहाँ जिल्लामा प्रशासन भनेको वर्षमा एकचोटि एक वर्षमा चेन्ज हुने प्रशासन हो। यो प्रशासनकोले मिलाउने कुरा होइन, यो त यहाँको स्थानीयले पनि मिलाउने हो। प्रशासनिकको हात चाहिँ के हुन्छ भने त्यो बच्चाहरूलाई, नाबालिग बच्चाहरूलाई कसरी न्याय दिने भन्ने कुरा चाहिँ त्यो हो कि स्थानीय यहाँ चाहिने त तपाईँलाई त भोलि त्यो समाज हो नि।
प्रशासनले भन्दा स्थानीय मिलाउनु पर्छ क्या, स्थानीय हो समाज।
तपाईँले यो समाजकै कुरा सुनेन भने त भोलि गएर त तपाईँहरू त कसरी यो कुरालाई एग्री हुन्छ ल भन्नु त?
त्यही त नि,
अब समाज सबै स्थानीय
तपाईँहरूकै लागि भनेर यत्रो समाज आएर होइन, कहाँ कहाँदेखि नै आएछ
पर्छ होइन। अब टोल
तपाईँहरू टोलमा टोलमा भन्दा नि यो जति पनि सिन्धुलीवासीमा हुनुहुन्छ नि, सिन्धुलीवासीहरूलाई तपाईँहरूले जानकारी दिनुभयो।
मान्छेहरू।
हामी यो कुराले चाहिँ
आज मिटिङ बस्यो भने हाम्रो आज अब
आज मिटिङ कति बजे बस्ने ठ्याक्कै?
खोइ आज खै यहीँ तपाईँहरूले टाइम दिनुभयो, समय दिनुभयो, त्यसको लागि धन्यवाद तपाईँहरूलाई। अब के अरे अब भोलि लाग्छ हामीले के अरे स्थानीयसँग मिटिङ हुन्छ, त्यहाँनिर लाने
जस तपाईँहरू कुनै पनि पैसामा मिल्नु भएको छैन, कुनै पनि केसमा मिलेको हो।
पैसा चाहिँ म किन मेरो बहिनी मरेको
तपाईँहरूलाई आएको छ नि, यो तपाईँलाई आरोप हो कि तपाईँले यतिखेर, किनकि तपाईँहरूले चाहिँ हामी मिल्यो भनेपछि के को हो?
पैसामा मिलेको भने नमस्कार है, मैले सक्दैन ल।
होइन, त्यो होइन, त्यो तपाईँलाई आरोप, त्यो आरोप तपाईँ किन भाग्नु भयो कि?
पैसामा ल मैले स्वीकारेँ
तपाईँ होइन
त्यही त नि, माइती नै कमजोरी छ क्या,
होइन, मिल्यो भने त्यस्तो कुरा आएपछि
तपाईँ होइन
यत्रो मान्छेहरू आएर होइन बोलिरहेछ।
मेरो बहिनी फिर्ता हुन्छ होइन,
तपाईँ पैसामा मिलेको छैन भने तपाईँले भन्नु पर्यो नि त, हामी मिलेको छैन, हामी यो कुराले भनेर तपाईँले भन्नु पर्यो नि त।
मिलेको छैन। ल नमस्कार ल, पैसामा मिलेकै छैन छैन।
तपाईँले आरोप आएको हो यो, होइन? आरोप होइन त, तपाईँले आरोप आएको हो किन?
कसले गरिदियो पैसामा मिल्यो भने मान्छेको?
तपाईँले हेर्नुभएको छ, सोसियल मिडिया हेर्नु भएको छ?
मेरो भाइ चाहिँ कोरियाबाट आइरहेको छ त।
हो, त्यही कुरा भन्ने, मेरो भाइ चाहिँ कोरिया हो।
हजुर,
मैले अघि पनि उहाँहरूको घरमा गएँ, म हिजो बेलुका तपाईँ हो, यो कुरा त तपाईँले गर्नु पर्यो नि त, यो कुरा हामीले होइन।
उहाँको श्रीमान चाहिँ विदेशबाट आएको छैन भने मेरो भाइ चाहिँ आइरहेछ त। त्यही त,
तपाईँको भाइ कोरियाबाट आउँछ भने तपाईँको ज्वाइँलाई किन नझिकाएको त तपाईँहरूले?
अब सक्दैछ उनीहरू विदेश।
तपाईँको आफ्नै मान्छे हो नि त यो कुरा त। तपाईँको जुन त्यो कोरियामा होइन, सुन्नु,
यो धेरै कुरो गरे पनि छैन, भयो मैले सक्दैन भने त।
यसरी भागेर हुन्छ त?
त्यही त नि, यो दाइ नै यस्तो क्या, माईती पक्ष नै कमजोरी भएपछि हामी यत्रो आएर उ गरेर बोले के काम भएर हौ।
माइती पक्ष न्याय पाउँछ ल? माइती न्याय पाउँछ? तपाईँको भाइ कोरियाबाट आउँछ भने तपाईँको ज्वाइँ किन कोरियाबाट आएन कि सर? सुन्नु सुन्नु, होइन यहाँ आउनु,
त्यही त नि, ए जानु नदिनु, जानु नदिनु, सबै घेर, ए बाटो छेङ्नु बाटो, यत्रो मान्छेहरू होइन यसरी आइरहेछ, किन यस्तो त अनि बिचमामा? त्यही त नि,
तपाईँको लानुपर्ने कारण के थियो?
त्यही त नि।
आफ्नो मान्छे जोसुकै आओस्, लिन जान लागेको त्यो भाइ चाहिँ किन लानु पर्यो तपाईँलाई? त्यो भाइ किन लानु पर्यो? के कारणले हतार हतार बाइकमा हालेर लान थाल्नु भयो?
होइन, छोडिदिनु, उहाँलाई छोडिदिनु अहिले। उहाँलाई होइन, घेरी भयो, तपाईँहरूको सवालको जवाब पनि चाहिएको घेरी भयो।
एकजना ल्याउनु पर्ने त हामी दुईजना किन जाने?
त्यो दाइलाई पुऱ्याइदिनु, त्यो दाइलाई पुऱ्याइदिनु।
मान्छेलाई कल गरेर फोन गरेर
बोलाउँदा भइगयो।
त्यो औषधि जहिले पाएछ खाने होइन नि सिस्टर, म केही भन्छ, टाइम टेबल हुन्छ मान्छेको दुनियाँ